यी पार्टीहरूलाई म के भन्छु भने मैले पहिला पनि भनेको छु, म यिनीहरूलाई दल भन्नु कि यिनीहरू दलाल हुन्, यिनीहरू दलाल, कोही पूर्वतिर फर्किने, कोही पश्चिमतिर फर्किने, कोही उत्तरका, कोही दक्षिणका, यिनीहरू नेपालीका चाहिँ कहिले पनि भएनन् क्या।
दल होइन दलाल।
नेपाली जनताको यिनीहरू कहिले पनि भएनन्, कोही पूर्वका भए, कोही पश्चिममा भए।
तर फेरि त्यही नेपाली जनतालाई उनीहरूलाई नै विश्वास गर्नुपर्ने कारण चाहिँ के त फेरि?
अब यो हाम्रो मूर्खता, यो चाहिँ हाम्रो यो विषय होइन, यो विषयमा चाहिँ म होइन, यो विषयमा चाहिँ म के भन्छु भने यसमा हामी बेकुफ हौँ।
तपाईँहरू जस्ता युवाले त जानकारी तपाईँहरूले चाहिँ एउटा सचेतना खालको प्रोग्राम ल्याउन पनि त सक्नु पर्यो नि।
नेपालको दलहरूको हिसाब भनेको उनीहरूलाई भोटमा हिसाब हुन्छ, कुर्सीमा हिसाब हुन्छ, अरू कुरो उनीहरूलाई चासो छैन। जनता मरोस् नमरोस्, मरोस् मरोस् कहाँ छ के छ उनीहरूलाई त्यो चासो छैन, यो विषयमा चासो छैन, त्यो दललाई चासो छैन, त्यो विषयमा चासो छैन।
जनता, मेरो जनता कतिवटा देशमा छन्, कुन अवस्थामा छन्, के गर्दैछन्, त्यो रेमिट्यान्सले हामी पनि बाँचेका छौँ भन्ने उनीहरूलाई मतलब छैन।
नेपाल सरकारको अध्यागमन विभागमा पनि केही समस्या देखियो, मैले चाहिँ त्यो बुझेँ, किनभने पीडित साथीहरू जति पनि आउनुभयो त्यहाँ गएर यी मानव तस्करहरूले ती पीडित साथीहरूलाई फर्कने बेलामा चाहिँ तेरो चाहिँ एयरपोर्ट सेटिङमा यति पैसा लागेको थियो भनेर काट्ने गरेका छन्। यसमा कतिको सत्यता छ? यदि यो कुरो सत्य हो भने अध्यागमनको कर्मचारीलाई पनि यहाँबाट थुतिनुपर्छ।
39वटा जिल्लामा विस्तार भइसकेको छ। त्यसमा त्यो संस्थाको नाम पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीको लागि
आज आउनुहुने साथीहरूको नाम के के हो?
सुरक्षित वैदेशिक रोजगारीको लागि आप्रवासी
तपाईँहरू आज आउनु आज
स्रोत केन्द्र भनेर एउटा संस्था छ।
तपाईँ।
वैदेशिक रोजगारमा पनि एकदमै मिल्ने मात्रै छ। केही समय पहिला हामी एउटा मेन पावरमा पुगेका थियौँ। त्यो मेन पावरमा के छ भने बकाइदा ठगेर आफ्नो एउटा स्लिपै बोकेर उपस्थित मलाई ठगे हजुर भनेर आउने मान्छेलाई पुलिस प्रशासनको पावर र वैदेशिक रोजगारमा चाहिँ उहाँहरूको एउटा मान्छे आफन्तहरूको एउटा सेटिङमा उल्टै पीडितलाई लगेर थुनेको अवस्था। वैदेशिक रोजगारको कर्मचारी प्रत्येक मेन पावरमा सेयर, प्रत्येक तपाईँको पीडितले आवाज बनेर गयो भने पीडितसँग काहीँ पनि केही सोधिँदैन। त्यहाँको ओनर कहाँ हो, त्यो दलालीको ओनर मेन दलाली, त्यसलाई फोन गरेर सोधिन्छ के गर्ने के हुन्छ कुरा फोन गरेर पीडितले आवाज मलाई गुहार चाहियो भनेपछि त्यहाँ पीडितको कुरा सुनिने कि दलालीको कुरा सुनिने, दलालीसँग सोधिन्छ मेरो भाग कति आउँछ, त्यो अवस्था छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। दुबईमा रहेको त्रिनेत्र कन्सल्टेन्सीद्वारा ठगिएका व्यक्तिहरू दिन प्रतिदिन एयरपोर्टमा आइरहनु भएको अवस्था छ। आज पनि 5जना दुबईबाट नेपाल फर्किसकेको अवस्था हुनुहुन्छ। उहाँहरू अहिले हामीसँग हुनुहुन्छ, एयरपोर्टभित्रै हुनुहुन्छ। आजको दिनसम्म टोटल गरेर 21जनाको उद्धार गरिसकेको अवस्था छ। जुन उद्धार गर्न ठुलो हात भनेको हाम्रो नेपाल हामी नेपाली टिमको रहेको छ भन्ने कुरो हामीहरूले जानकारी पाइसकेका छौँ। बारम्बार हजुरहरूलाई देखाइ पनि सकेका छौँ। पीडितहरूको भनाइ पनि हाम्रो नेपाल हामी नेपाली टिमले हाम्रो उद्धार गर्न सफल भएको छ, उहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ भनेर पटक पटक हरेक पीडितहरूले भनिसकेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्दछ। तपाईँहरूकै पहलबाट हाम्रो नेपाल हामी नेपाली टिमको पनि धेरै भूमिका देख्यौँ अनि तपाईँहरूको पनि भूमिका धेरै नै देख्यौँ। अस्ति हामीले सिंहदरबारमा चाहिँ हाम्रो नेपाल हामी नेपालीका संयोजक पनि गएको देख्यौँ। प्रेम आले र किशन श्रेष्ठसँग पनि तपाईँहरूको एक प्रकारको छलफल पनि भयो। कस्तो खालको छलफल भयो? अहिले ल्याएको व्यक्तिहरूलाई र अब आउने व्यक्तिहरूलाई के कस्ता खालका पहलहरू अब तपाईँहरूबाट हुनेछ, एकचोटि प्रश्न पारिदिनुहोस् सर।
अब यो मैले भन्न पर्दाखेरि चाहिँ हामीले लगभग आजभन्दा 30 दिन जति अगाडि हाम्रो एकजना पीडितले गणेश दनुवार भन्ने हाम्रो अभियानको एकजना साथीलाई हामी यसरी पीडामा पऱ्यौँ, हामी यसरी ठगियौँ, हामीलाई चाहिँ कामको आश्वासनमा भिजिट भिसामा दुबईमा ल्याएर कामको आश्वासनमा ल्याएर यसरी फसाइयो, हाम्रो उद्धार गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई आग्रह गर्नुभयो।
हजुर।
हामीसित तत्कालीन समयमा कुनै पनि ठोस प्रमाण थिएन, उहाँहरूले त्यसरी भन्नुभयो। त्यसपछि हामीले गहन छलफल गऱ्यौँ, कतिजना छ भन्दाखेरि 118जना छ भनेपछि त एउटा यो हृदय विदारक कुरो भयो क्या। त्यहाँको आएको क्लिप्सहरू हेर्दाखेरि, भिडियो फुटेजहरू हेर्दाखेरि, त्यहाँ बसेको उहाँहरू बसेको अवस्था हेर्दाखेरि एउटा पशुभन्दा पनि तल्लो स्तरमा चाहिँ त्यहाँ राखेर बन्धक बनाएर उहाँहरू भिजिटमा गएको मान्छेहरूको उहाँहरूले जब दुबईमा टेक्नुभयो उहाँहरूको पासपोर्ट पनि खोसियो, उहाँहरूले यहाँबाट आफ्नो साथमा लिएर खर्चको लागि लिएर गएको भनेको डलर पनि खोसियो, त्यसै खोसेर एउटा क्याम्पमा लगेर बन्धक बनाएर राखिएको भनेर बुझ्नमा आयो। त्यसपछि अब यसको लागि के गर्न सकिन्छ भनेर हामी बिच छलफल भयो र हाम्रो नेपाल हामी नेपाली हाम्रो अभियानको संयोजक ज्ञानेन्द्र शाहीज्यूले चाहिँ स्पेसल्ली विशेष गरी मलाई नै यसमा चाहिँ तपाईँले गर्नुहोस् भनेर मलाई जिम्मा दिनुभयो। त्यसपछि हामीले सूचना सङ्कलनको काम गऱ्यौँ सबैभन्दा पहिला।
लगतै हाम्रो उहाँको युएई स्थित हाम्रो नेपाल हामी नेपालीको टिम पनि एक्टिभ भयो। यसमा हाम्रो नेपाल हामी नेपालीका गोपाल कार्की, हाम्रो रवि सर हुनुहुन्छ, लक्ष्मण जीसी लगायतका हाम्रो यो पुष्कर मगर, श्रीराम कोइराला लगायतका सरहरूको टिमले त्यहाँ व्यापक उहाँहरूले चाहिँ खोजनीति गर्नुभयो। त्यहाँ खोजनीति गरेपछि हामीले यसरी नै अलपत्र परेर बसेको 6वटा भन्दा बढी क्याम्प फेला पार्यौँ दुबईको विभिन्न ठाउँमा, अबुधाबीमा, आजमानमा, यसरी गरेर 6-7 ठाउँमा यसरी अलपत्र परेको नेपालीहरू भेटियो।
हजुर।
अहिले पनि हजारौँको सङ्ख्यामा त्यहाँ नेपालीहरू अलपत्र छन्, हामीलाई त्यो जानकारी छ। तत्पश्चात हामीले अब कसरी उहाँहरूलाई नेपाल ल्याउन सकिन्छ त, अब अलपत्र पर्नुभयो, अब गल्ती त यो भिजिटमा जानेहरूको नि हो, भिजिटमा गएर काम गर्छ भनेर जान हुँदैन थियो, यसरी फसाइयो। यहाँनिर सबैभन्दा हेर्नुपर्ने मुख्य कुरो के छ भने नेपालीहरूलाई कसरी फसाइन्छ भने कुनै पनि नेपालीले देशमा सबैभन्दा एउटा बेरोजगारको विकराल समस्या छ, नेपालीहरू बेरोजगार छन्। अब त्यहाँनिर यो तस्करहरूले चाहिँ के गर्ने गर्दो रहेछन् भने डिमान्ड लेटर बनाउने फेक, यो जाली चाहिँ डिमान्ड लेटर बनाउने, त्यो डिमान्ड लेटरमा ट्याक्क स्यालेरी हेर्ने 2730 दिराम, 3000 दिराम, 2000 दिराम भनेर ट्याक्क लेखिदिने।
अनि हिसाब गर्दा त लाख पुग्यो।
अनि यहाँ के गर्छन् यो बेरोजगारहरूले यसरी ट्याक्क क्यालकुलेटर हान्यो, हिसाब गर्दा त लाख पुग्यो, लाख कमाउनु भने त जानु परिहाल्यो नि, उचालिहाल्ने क्या नि। अहिलेको डिजिटल जमाना छ, एउटा कहीँ बसेर आफूले नेटमा खोजेर कुन कम्पनीमा केमा भ्याकेन्सी खुलेको छ त्यो खोजेर जाँदा त भइहाल्छ नि। उहाँहरूको पनि त्यो कमजोरी हो क्या, त्यो कमजोरीलाई पैसाको लागि नेपालीहरू हाम फालिहाल्ने, त्यसरी हाम फालेपछि त्यही कमजोरीहरूलाई चाहिँ दलले हतियार बनाउँदो रहेछ क्या। त्यसलाई हतियारको रूपमा प्रयोग गरेर सजिलै नेपालीलाई फसाएर त्यहाँ लगेपछि यहाँबाट लिएर गएको पैसा पनि खोज्ने, यहाँबाट जति पैसा बुझेछ त्यो पनि लिने र बन्धक बनाएर राखिदिने। इभन त्यहाँबाट कुनै कम्पनीमा मान्छे दिन पर्यो भने पनि हामीलाई प्राप्त जानकारी अनुसार कुनै कुनै कम्पनीबाट मसँग चाहिँ यस्तो राम्रा मान्छे छन्, आर्मीका मान्छे, अब हामीसँग चाहिँ राम्रा राम्रा मान्छे आछन् होइन, भुपु आर्मीका मान्छे छन्, पुलिसका मान्छे छन् भनेर सेक्युरिटी कम्पनीहरूसँग कुनै कम्पनीसँग कुरो गरेपछि त्यो कम्पनीहरूसँग मोलमलाई हुँदो रहेछ क्या। अनि उसले त्यो कम्पनीसँग पनि पैसा लिने। हामीलाई योसम्म सूचना आयो कि उसले 22,000 दिरामसम्म प्रति व्यक्ति लिएको पनि सूचना आयो, हामीलाई त्यो जानकारी आयो। त्यसो गरेपछि अब जसले चाहिँ त्यहाँ सिलेक्ट हुँदैन उसलाई अब पासपोर्ट नदिने, अब ओभरस्टे भएर बसिसक्यो। यहाँबाट नयाँ जाने मान्छेलाई त्यहाँको दुबईको कानुन पनि विशेष गरी राम्रै थाहा हुँदैन, उहाँहरूले बुझेर जानु पर्थ्यो, उहाँ नबुझिकन जानुहुन्छ, थाहा पनि हुँदैन। त्यो थाहा नभएपछि कहाँ गएर चाहिँ उजुरी गर्ने त्यो पनि थाहा छैन। दूतावासमा सम्पर्क गरे, दूतावासले मैले त हेर्दिनँ भनेर भनिदिनु, त्यस्तो जवाफ आउने। यसमा चाहिँ मलाई के लाग्छ भने युएई स्थित संयुक्त अरब इमिरेट्स स्थित नेपाली दूतावासको पनि तर्फ पनि शङ्काको सुई चाहिँ सोझिन्छ। हामीलाई के जानकारी आयो भने निर्मला थापा भन्ने त्यहाँको दूतावासको एकजना कर्मचारी, एकजना निर्मला, हामीले बुझ्दै जाने क्रममा केसम्म पत्ता लाग्यो भने दूतावासकोमा चाहिँ गुनासो गर्दाखेरि दूतावासको जुन निर्मला थापा भन्ने हाम्रो म्याडम हुनुहुँदो रहेछ, उहाँले चाहिँ तिमीहरूको चाहिँ मैले हेर्ने होइन, तिमीहरू भिजिटमा आएको मैले हेर्न मिल्दैन भनेर एउटा गैर जिम्मेवार चाहिँ जवाफ दिनुभएछ। र गुनासो बारम्बार गरिरहँदाखेरि उहाँले चाहिँ आएर जुन पीडक भनिएका त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमलराज उपाध्यायसँग चाहिँ उहाँको छलफल हुँदो रहेछ, तर वास्तविक पीडितलाई उहाँले भेट्न पनि चाहनु भएन, भेट्नु भएन, यो हामीलाई प्राप्त सूचना अनुसार। र त्यसरी नभेटेपछि मलाई चाहिँ के लाग्छ भने दुबईको दूतावासतर्फ पनि शङ्काको सुई सोझिन्छ। किन सोझिन्छ?
दुबईमा रहेको नेपाली दूतावासलाई पनि शङ्काको घेरामा ल्याउन सकिन्छ।
होइन, सोझिन्छ, ल्याउन सकिन्छ भने त्यो सोझिन्छ नि, किनभने नेपालीको तलब खाएर त्यहाँ बस्नेले नेपालीले गुनासो गरेपछि त्यो भिजिटमा आओस् अथवा जेसुकैमा आओस्,
ऊ जुन देशमा गए पनि नेपालीले तिरेको करबाटै उनीहरूको सेलेरी आउँछ, दुबईले दिने होइन उनीहरूलाई सेलेरी।
जुनसुकै देशमा दूतावास नेपाली त नेपाली हो नि, हो आउँछ होइन। त्यति भएपछि नेपालीको चाहिँ करबाट उसले तलब खाएपछि त्यहाँ नेपाली अलपत्र पर्यो भनेपछि उसले त्यहाँ त भिजिटमा आइस अथवा वर्किङमा आइस, अब केमा आइस उसले त्यो सोध्ने होइन नि त, गुनासो बुझ्ने हो नि त, के समस्या छ तिम्रो, सल्भ हुन्छ भने गर्ने, हुँदैन भने त्योभन्दा माथि चाहिँ पहल गर्ने, म हेर्दै हेर्दिनँ भने कस्तो गैर जिम्मेवार कुरो भन्ने।
अथवा नेपाल सरकारलाई उताबाट भन्ने कि हाम्रो नेपालीहरू यसरी यहाँ फँसेका छन्, कसरी उद्धार गर्ने भन्ने कुरा लाग्नुपर्ने ठाउँमा उल्टै पीडकलाई चाहिँ साथ दिने।
यहाँ पीडकलाई चाहिँ संरक्षण गरेको देखियो, यहाँ चाहिँ पीडकलाई संरक्षण गरेको देखियो नेपाली दूतावासले। अनि तत्पश्चात हामीले अब के गर्ने त, केही उपाय नलाएपछि हामी पुनः एकपट्टि हामी छलफल भयो यहाँको कानुनविद साथीहरूसँग, हाम्रो अग्रज कानुनविदहरूसँग पनि छलफल भयो। उहाँहरूले चाहिँ अहिले नाम नखुलाउनु भन्ने कुरोमा छलफल भएपछि अब के गर्ने त भनेपछि उहाँहरूले हामीलाई के सुझाव दिनुभयो भने यो केसमा, यो चाहिँ केसमा चाहिँ चारवटा मन्त्रालय चाहिँ आकर्षित हुन्छ। जस्तो यहाँबाट अध्यागमनबाट गएपछि गृहले हेर्ने रहेछ, गृहको कुरा आयो। अब उहाँ चाहिँ श्रमको उद्देश्यले गएको भएर श्रम मन्त्रालय आकर्षित भयो। अब उहाँबाट फिर्ता राहतको लागि उद्धार गरेर फिर्ता लिएर आउन पहल गर्नको लागि चाहिँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय आकर्षित भयो र उहाँ दूतावाससँग चाहिँ समन्वय गर्नलाई परराष्ट्र मन्त्रालय चाहिँ आकर्षित हुनु। यहाँबाट चारवटा मन्त्रालयले मिलेर एकसाथ काम गर्न पर्ने अवस्था आयो। अब यो अवस्था बनाउनलाई सानो पहलले हुने देखिएन, हाम्रो पहुँचले हुने देखिएन। तत्पश्चात हामीले एउटा निर्णय गऱ्यौँ र हाम्रो संयोजक, केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यूले नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेज्यूसँग चाहिँ समन्वय गरेर हामीले एउटा भेट तय गऱ्यौँ। त्यहाँ गएपछि हामीले पीडितहरूको गुनासो, उहाँबाट हामीलाई प्राप्त भएको जानकारीहरू हामीले सबै बुझायौँ। त्यो भएपछि हामीले फेरि पर्यटन श्रम मन्त्रालयमा गएर पनि माननीय किसान श्रेष्ठज्यूसँग छलफल गऱ्यौँ। दुवै चाहिँ माननीयज्यू मन्त्रीज्यूहरूको चाहिँ सकारात्मक पहल देखियो त्यहाँ। उहाँहरू यो नेपाली हुन्, यिनलाई उद्धार गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसमा हामीलाई पनि केही थप हौसला ऊर्जा मिल्यो। त्यसपछि मन्त्रीज्यूकै चाहिँ प्रस्तावमा मैले मिति ठ्याक्कै बिर्सेँ है, त्यही दिन हो जुन हामी गुनासो लिएर गएको दिन, त्यही दिन के अरे मन्त्री परिषदको बैठक पनि थियो। उहाँले त्यो प्रस्ताव गर्नुभयो र मन्त्री परिषदले पनि उद्धार गर्ने भनेर यो निर्णय भइसकेको कुरो छ है।
9 गतेको हो।
त्यो भएपछि अब जति पनि त्यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई सरकारी तौरबाट ल्याउने भन्ने चाहिँ सरकारी स्तरबाटै निर्णय भइसकेको छ।
र तपाईँहरू त्यहाँ सिंहदरबारभित्र पसिसके पछाडि चाहिँ हाम्रो दुबईमा रहेको नेपाली दूतावासको जुन जिम्मेवार व्यक्तिहरूले यस्ता यस्ता खालका कुराहरू गरेको छ भन्ने शब्दहरू चाहिँ राख्नुभएको भएन
हामीले गुनासो गरेका छौँ, उहाँहरूले चाहिँ हामी सोध्छौँ
होइन? त्यहाँका कर्मचारीले पनि यो यो गरेर पीडितहरूलाई यस्तो सम्मको शब्दहरू गरेका छन् भन्ने।
होइन, हामीले त्यो गुनासो राखिदिएका छौँ। मन्त्रीज्यूहरूले चाहिँ हामी यस विषयमा पनि छानबिन गर्छौँ, सोध्छौँ उहाँहरूसँग के हो वास्तविकता के हो बुझ्छौँ भनेर भन्नुभएको छ। मलाई आशा छ उहाँहरूले सोध्नुहुन्छ होला। र यसमा अर्को कुरो के पनि देखियो भने नेपाल सरकारको अध्यागमन विभागमा पनि केही समस्या देखियो। मैले चाहिँ त्यो बुझेँ, किनभने पीडित साथीहरू जति पनि आउनुभयो त्यहाँ गएर यी मानव तस्करहरूले ती पीडित साथीहरूलाई फर्कने बेलामा चाहिँ तेरो चाहिँ एयरपोर्ट सेटिङमा यति पैसा लागेको थियो भनेर काट्ने गरेका छन्। यसमा कतिको सत्यता छ? यदि यो कुरो सत्य हो भने अध्यागमनको कर्मचारीलाई पनि यहाँबाट थुतिनुपर्छ, किनभने थुतिनुपर्छ, त्यो को छ दोषी त्यसलाई थुतिनुपर्छ, छानबिन हुनुपर्छ यो विषयमा।
एयरपोर्टका कर्मचारीलाई पनि तान्नुपर्छ।
किनभने उनीहरूले यहाँ हेरेर बस्न पर्यो।
मतलब एक आफ्नो 2 रुपियाँ 1 रुपियाँ फाइदाको लागि हामी नेपालीलाई किन अल्पत्र पारिएको अवस्था भनेको त्यहाँको कर्मचारीको पनि।
एउटा नेपालीलाई बिजोक बनाउने हो बिजोक बनाउने। एउटा नेपाली भिजिटमा जाँदैछ भनेर हेरेपछि अध्यागमन विभागले चाहिँ राम्ररी अध्यागमनमा बस्ने कर्मचारीहरूले यो बुझ्नुपर्छ कि पर्दैन। एउटा चप्पल लाएर कट्टु लाएर चाहिँ भिजिटमा जान्छु भन्दैछ, कम्तीमा भिजिटमा जानलाई 2-3 लाख रुपियाँ खर्च हुन्छ। 2-3 लाख रुपियाँ खर्च गरेर जाने मान्छेको आय स्रोत के हो, यो मान्छेले त्यहाँ गएर के काम गर्छ, उहाँहरूले त्यो त जज गर्न सकिन्छ नि, त्यो त मूल्याङ्कन त गर्न सकिन्छ नि।
हजुर,
त्यो नगरिकन एउटा सेटिङ गरेको आधारमा, दलालहरूले भनेको आधारमा यसरी मान्छे पठाएर उहाँ गएर अलपत्र बनाउनुमा अध्यागमन विभागको पनि कहीँ कतै भूमिका छ, यो देखियो अहिले छानबिन गर्दै जाँदै क्रममा। र अहिले हामीले जुन यो पीडित साथीहरू सम्पर्कमा आउनुभयो, तत्पश्चात धेरै पीडित साथीहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। यही जुन त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीको सञ्चालक कमलराज उपाध्याय जस्तै सङ्गठित तवरले मानव तस्करी गर्ने त्यहाँ कैयौँ सङ्गठनहरू, गुटहरू, झुन्डहरू त्यहाँ दुबईमा छन्।
अहिले पनि सलबलाइरहेको अवस्था छ।
हामीलाई जानकारी आएको छ, त्यो हामीसित प्रमाणसहित छ। हामी त्यो छिटै नै त्यो भण्डाफोर गर्छौँ तिनीहरूको पनि। र अब यहाँबाट भिजिटमा जाने नेपाली दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पहिला बुझेर जानुहोस्, राम्रोसँग बुझेर जानुहोस्। भिजिटमा जाने भनेको घुम्न जाने हो, काम गर्न जाने होइन। यो कुरो तपाईँहरूले प्रश्न हुनुपर्छ पहिला सुरुमा। र दोस्रो कुरो, नेपाल सरकारले अहिले त बन्दै गरेको छ भिजिटमा जानलाई, होइन? भिजिटमा कोही व्यक्ति जाने हुन् भने पनि यहाँको सम्बन्धित कुनै निकाय अथवा प्रहरी अथवा कुनै निकायमा आएर को मान्छेले उसलाई त्यहाँ भिजिटमा लानेछ त्यो सम्बन्धी व्यक्तिको सबै डिटेल यहाँ गरेर उसको जिम्मेवारीमा भोलि केही कतै भएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ हामीले समातेछौँ भनेर एउटा जिम्मेवारीमा चाहिँ पठाउने वातावरण बनाइयोस्। होइन भने यसरी भेडा बाख्रा जसरी नागरिकलाई पठाउने, देशमा बेरोजगारीको समस्या सिर्जना छ, बेरोजगारी छ।
आज यो समस्याको लागि जसरी तपाईँहरू एउटा अभियानमा होमिएका व्यक्ति चाहिँ लाग्नुभएको छ, तर नेपालमा यत्रो तपाईँलाई चाहिँ 165वटा दल दर्ता भएका छन्, महान महान 4-5वटा दल छन्, 305वटा चाहिँ अलरेडी दर्ताको अवस्थामा छन्। तिनीहरूले चाहिँ आजसम्म एउटा पनि पहल नगर्नुपर्ने अर्थ चाहिँ के रहेछ? छोटोमा बताए, छोटोमा।
होइन, यस्तो नेपालको दलहरूको हिसाब भनेको उनीहरूलाई भोटमा हिसाब हुन्छ।
कुर्चीमा हिसाब हुन्छ, अरू कुरो उनीहरूलाई चासो छैन। जनता मरोस् नमरोस्, मरोस् मरोस् कहाँ छ के छ उनीहरूलाई त्यो चासो छैन, यो विषयमा चासो छैन, त्यो दललाई चासो छैन, त्यो विषयमा चासो छैन।
जनता, मेरो जनता कतिवटा देशमा छन्, कुन अवस्थामा छन्, के गर्दैछन्, त्यो रेमिट्यान्सले हामी पनि बाँचेका छौँ भन्ने उनीहरूलाई मतलब छैन।
र अहिले चाहिँ सरकारमा भएको, सरकारबाट राम्रो पहल भएको छ, सकारात्मक पहल भएको छ, पीडितहरूलाई उद्धार गर्ने भन्ने निर्णय भएको छ, त्यो सकारात्मक पहल भएको छ, त्यो स्वागतयोग्य कदम छ, त्यसको हामीले समर्थन गर्नुपर्छ। र म सम्पूर्ण
यो नेपाल सरकारले गरेको कामलाई स्वागतयोग्य छ। आजसम्म एउटा विज्ञप्ति निकाल्न नसक्ने आम पार्टीलाई चाहिँ के भन्नुहुन्छ?
यी पार्टीहरूलाई म के भन्छु भने मैले पहिला पनि भनेको छु, म यिनीहरूलाई दल भन्नु कि यिनीहरू दलाल हुन्, यिनीहरू दलाल, कोही पूर्वतिर फर्किने, कोही पश्चिमतिर फर्किने, कोही उत्तरका, कोही दक्षिणका, यिनीहरू नेपालीका चाहिँ कहिले पनि भएनन् क्या, नेपाली जनताको यिनीहरू कहिले पनि भएनन्, कोही पूर्वका भए कोही पश्चिममा भए।
दल होइन दलाल हो। तर पनि फेरि त्यही नेपाली जनतालाई उनीहरूलाई नै विश्वास गर्नुपर्ने कारण चाहिँ के त फेरि?
अब यो हाम्रो मूर्खता, यो चाहिँ हाम्रो यो विषय होइन, यो विषयमा चाहिँ म होइन, यो विषयमा चाहिँ म के भन्छु भने यसमा हामी बेकुफ हौँ।
तपाईँहरू जस्ता युवाले त जानकारी भयो, तपाईँहरूले चाहिँ एउटा सचेतना खालको प्रोग्राम ल्याउन पनि त सक्नु पर्यो नि।
किन बेकुफ भन्नु भने हिजो 46 सालदेखि यिनीहरूले हामीलाई शासन गरे, हामीले सधैँ यिनीहरूलाई भोट दिने, सधैँ यिनीहरूलाई नै नेता मानिरहने, यिनले काम गर्ने लात हान्नुहोस्, अर्को आउँछ, नयाँ आउँछ, विकल्प खोज्नुहोस्, सधैँ यिनीहरूको पछि लाग्नुपर्छ नि, के छ हलिबसे हो यिनीहरूको, यिनीहरूको हलिबसे हो, लात हान्नुहोस्, विकल्प खोज्नुहोस्, जसले यहाँ काम गर्दैन त्यसलाई निकाल्नुहोस्, राम्रो मान्छेलाई छान्नुहोस्।
त्यही त विकल्प खोज्न नेपाली जनताले किन सकिरहेका छैन? त्यही त विकल्प नखोज्न, विकल्प नेपाली जनताले खोज्न नसक्नुको पर्ने कारण चाहिँ के रहेछ? किन सकिराखेका छैनन् यो 32 वर्षको एजमा?
यो होइन, यो हाम्रो एउटा चाहिँ श्रद्धेय नेता गणेश मानजीले पनि भन्नुभएको थियो नेपाली जनता भेडा हुन् भनेर, यो वास्तवमा हो।
भेडा त आफ्नै घरमा जन्माउनु भएको रहेछ त उहाँले हिजोको दिनका सबै धेरै व्यक्तिहरूले पनि भनिसकेका छन् त।
देखियो, त्यो पनि देखियो, त्यो पनि देखियो होइन, यो वास्तवमा हो। किनभने हामीले कसैले हामीलाई काम गरेर लागेको छ, हाम्रो जीवनको 5 वर्ष हामीले भोट हालेपछि एउटा प्रतिनिधिलाई 5 वर्षको समय दियौँ।
जब यति अहिले युवाहरू जसरी आज युवा हजारौँ युवाहरू त्यसरी अल्पत्र पर्दा नेपालमा आउँदा उहाँहरूले पनि अब सचेतना गर्नुपर्ने एउटा चाहिँ
सुन्नुहोस्, होइन, हामीले एकचोटि भोट हालेर, होइन, हामीले एकचोटि भोट हालेर 5 वर्ष कसैलाई दिन्छौँ भने चाहिँ हाम्रो जीवनको 5 वर्षको समय, त्यो भनेको हाम्रो जीवन दियो समय दिनु भने हाम्रो जीवनको 5 वर्ष समय तपाईँहरूले हामीलाई चाहिँ शासन गर्नुहोस्, तपाईँ हाम्रो नेता, तपाईँलाई ठाउँमा पुर्याउनु, तपाईँले हाम्रो लागि काम गर्नुहोस् भनेर पठाएको व्यक्तिले हाम्रो लागि काम गर्दैन, भ्रष्टाचार गर्छ, कार्यकर्ताको लागि मात्रै काम गर्छ भनेपछि त्यस्ता नेतालाई लात हानेर निकाल्नुपर्छ।
जस्तै आज हाम्रा साथीहरू कोही तनहुँका हुनुहुन्छ होला, कोही बाँकेका हुनुहुन्छ, कोही बर्दियाका हुनुहुन्छ, कोही पूर्व झापाका हुनुहुन्छ, तर त्यहाँका स्थानीय नेताहरूले पनि उहाँहरूलाई चाहिँ साथ सहयोग गरेको देखिएन।
तर हाम्रो कमजोरी के हो भने हामी चुप लाएर बस्ने, भोलि चुनाव आएपछि हामी तिनै नेताको पछि लाग्ने, त्यो हाम्रो मूर्खता हो।
म सुजनजीतिर आउन चाहेँ, जो तपाईँ पनि एउटा चाहिँ नेपाल सरकारको कर्मचारी, नेपाल सरकारको काम गरेर आइसक्नु भएको, तपाईँ पनि प्रहरी प्रशासनबाटै आएको पनि कुरा हामीले थाहा पायौँ। र आज तपाईँका साथीभाइहरू चाहिँ प्रहरी प्रशासनबाट अवकाश पाएकै साथीहरू चाहिँ आज विदेशमा ठगिन पुगेको अवस्था देख्नु। यो अवस्था किन आयो, कसरी आयो, तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ, एकचोटि बताइदिनु होला।
सर्वप्रथम नमस्कार। मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो मिडिया मेकिङ नेपाल र अनलाइन मिडियालाई पनि हृदयदेखि धन्यवाद। र यो एकदमै लज्जात्मक एउटा चाहिँ सम्झिँदा पनि एउटा भक्कानिएर आउने एउटा जुन एउटा अहिलेको यो माहौल छ आफ्नो देशका, एउटा देशमा किन यस्तो भइरहेछ त, यो कारण के छ भने विशेष गरी हाम्रो देशमा रोजगारको वातावरणै छैन।
हजुर,
हामीलाई पहिला के गरे त भने हामी नेपाली जनतालाई यो हाम्रो देशको एउटा अवस्थाले, एउटा यो राजनीतिक एउटा यो घिनलाग्दो चलखेलले हाम्रो एउटा जनताप्रतिको एउटा चाहिँ एउटा ध्यान नजानाले, जनताप्रति देश र जनताको एउटा माया नभएका हाम्रा एउटा माथिल्लो तहमा नेतृत्व गरिरहेका, हामीले मानिरहेका, माननीय भनेर मानिरहेका, तर चाहिँ एउटा गैर जिम्मेवारी आफ्नो आफ्नो र आफ्नो परिवारको लागि मात्रै सोचिरहेका, देश र जनताको लागि कहिले पनि नसोच्ने हाम्रा अग्रजहरूको कारणले हाम्रा जनताहरू गरिब झन् गरिब हुँदै गइरहेछन्। बेरोजगारीको एकदमै अवस्था एकदमै बढिरहेको छ, रोजगारको वातावरण छैन। केही व्यवसाय बिजनेस गरौँ भन्यो कहिले कोरोना कहिले के यस्तै अवस्थाले गर्दाखेरि व्यापार बिजनेस गर्ने अवस्था पनि छैन। अब रोजगार नभएपछि के हुन्छ त, युवाहरू रोजगार नभएपछि कहाँ कता आफ्नो परिवार त पाल्नु पर्यो, विदेश जानु हाम्रो कसै कोही व्यक्तिको पनि रहर हुँदैन, आफ्नो परिवार छोडेर अर्काको देशमा गएर, त्यही माथि अहिले त म्याक्सिमम् युवाहरू खाडीमा छन्, खाडीको 55 डिग्रीको घाममा बसेर चाहिँ दुःख गर्ने कसैको पनि रहर हुँदैन। तर बाध्यता हो, त्यो बाध्यता पनि के छ भने हाम्रो देशको अवस्था यो हाम्रै एउटा नेताहरूले हाम्रो चाहिँ देशले यो विवश गराएको छ। त्यो कारणले गर्दाखेरि त्यही कमजोरीको फाइदा फेरि देशकै यस्ता दलालहरू जो चाहिँ तस्करहरू, मानव तस्करीको बिबिकी त्यही कारणले भइरहेको छ।
मानव तस्करहरू
किन रोजगारी चाहिएको छ, पेटले त मान्दैन, परिवारसँग बसेर भोको पेट त पेटले त म दुःख नगरौँ भनेर हुँदैन।
ठिक छ, त्यो भोको पेटले त दुःख नगरिकन खान पुग्दैन भन्ने छ। नेपाल सरकारको मातहतमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रहरी प्रशासन, आर्मी, सशस्त्रतिर जति पनि हुन्छ, उनीहरूले टार्गेट चाहिँ त्यहाँ गर्नुपर्ने रहस्य चाहिँ के रहेछ भन्नु?
कसले फोन गरे हो?
के छ भने अब हाम्रो जति पनि एउटा यो पुलिस आर्मीबाट चाहिँ रिटायर हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग केही न केही स्किल हुन्छ सेक्युरिटी लाइनको। अब यो अब थाहै छ नेपाल पुलिसको आर्मीको स्यालेरीको अवस्था 22,000 20,000 22,000, त्यो किनभने विश्वमै एकदम मिनिमम हो। विश्वकै जति पनि सेनाहरू छन्, जति पनि आर्मी पुलिस
त्यसमा सबभन्दा कम नेपालीले पाउँछ।
अत्यन्तै न्यून हो।
कम जम्मै सुरक्षाकर्मीको चाहिँ एउटा मातहतमा रहेर हेर्ने हो भने तपाईँको विश्वमै सबैभन्दा कम स्यालेरी भएको देश भनेको सुरक्षाकर्मीको हाम्रै देशमा हो। म पनि केही समय यो कार्यरतै थिएँ प्रशासनमा, मलाई पनि थाहा छ त्यो। म पनि आफ्नो पारिवारिक अवस्थाले गर्दाखेरि त्यो स्यालेरीले आफ्नो परिवारको आवश्यकता पुरा गर्न नसकेको अवस्थाले गर्दाखेरि मैले पनि जब छोड्नु परेको अवस्था थियो। त्यस्तै उहाँहरूले धन्न 20-22 वर्ष कति आफ्नो चाहिँ जब पुरा गर्नुभएछ, परिवारलाई जसोतसो छाक टार्नु भएछ। एउटा राम्रो बिरामी भयो भने राम्रो हस्पिटल लान सक्ने अवस्था हुँदैन सुरक्षाकर्मीहरूको। एउटा तपाईँको चाहिँ छोरालाई राम्रो स्कुलमा पढाउँ भन्यो भने त्यो अवस्था हुँदैन सुरक्षाकर्मीको। तपाईँको यस्तो अवस्था छ, त्यो अवस्था पार गरिसक्नु भएको एउटा दुःख सुख खाइ नखाइ त्यो अवस्था पार गरेर अब त केही गरौँ न त, छोराछोरीलाई राम्रो स्कुल पढाउन सकिन्छ कि, अलिकति भोलि केही गाह्रो साह्रो परेको अवस्थामा चाहिँ कसैसँग झुक्नु नपर्ने अवस्था बनाऊ भनेर एउटा चाहिँ केही सपना बोकेर बस्नुभएका हाम्रो चाहिँ बुपू हाम्रा
एउटा दलाल र तस्करको हातमा पर्न पुग्नु भयो।
पढ्न पुग्नु भयो। उहाँहरूले के गर्छन् भने अलिकति यो एउटा आफ्नो चाहिँ ब्याकग्राउन्डको हिसाबले तपाईँहरू यस्तो चाहिँ जागिर खानुभएको मान्छे, उहाँ राम्रो सेक्रेटरीको एउटा सेक्रेटरीको जब दिलाइन्छ 1 लाख 1.5 लाख रुपियाँ, यसो पुलिस आर्मीको रिटायर डकुमेन्ट छिटो पनि हुन्छ भन्ने हुन्छ।
तपाईँहरूको चाहिँ छिटो पनि हुन्छ, किनभने तपाईँसँग डकुमेन्ट पनि छ।
फेरि भित्र बसेर एउटा सैनिकको एउटा प्रशासनको अधीनमा बसेर एउटा बन्धक जस्तो एउटा हुन्छ। हामी परिवार भन्न पाइँदैन, खुसी भन्न पाइँदैन, राम्रो मित भन्नु पाइँदैन, सबै कुरो त्यागेर बन्धक अवस्थामा बस्नुभएका आफ्नो एउटा जिम्मेवारी पुरा गरिरहनु भएको अवस्था हुन्छ। बाहिरको माहौल सम्बन्धी त्यति राम्रोसँग थाहा हुँदैन, दलालीहरू कसरी मौलाइरहेका छन्। अब उही माथिल्लो तहका अर्डर मानेर आफ्नो रोडमा धुलो धुवामा ड्युटी निभाइरहनु भएका हाम्रा चाहिँ राष्ट्रिय सुरक्षाकर्मीहरूले बाहिरको माहौल दलाल के कसो छ देशको अवस्था त्यति ध्यान दिन पनि भ्याउनु हुँदैन। त्यो अवस्थामा चाहिँ विश्वास गरेर हो अब जागिर देला नि त, भविष्य अलिकति अब त केही गरौँ न त, यत्रो वर्ष त केही गर्न सकिएन, अब चाहिँ केही परिवारलाई एउटा सुखको महसुस दिलाउँ भन्ने आशमा चाहिँ दलालीहरूको चपेटामा फस्न चाहिँ पुग्नु भएको चाहिँ उहाँहरूको चाहिँ मेरो चाहिँ त्यो विश्वास छ।
सानो छोटो अबको विकल्प के हुन्छ? तपाईँ जस्ता युवाहरूलाई तपाईँ कसरी सचेत गराउनुहुन्छ?
अबको विकल्प म के भन्छु भने एउटा यो हाम्रो युवाहरू कति बुझी पनि सक्नु भएको छ, नबुझेर होइन, धेरैले बुझ्नु भएको छ, बुझेर पनि बाध्य छ। प्रत्येक भिजिट होस्, प्रत्येक युरो कन्ट्रीमा जाने होस्,
इम्प्लोइमेन्ट होस्, भिजिट होस्,
एकदमै थाहा छ। कस्तो छ भने म राम्रोसँग जान्छु, म यस्तो यो दलालीलाई दिन्न भनौँ भने पनि दलाली हरेक चोकमा हरेक मेन पावरमा दलाली नै दलाली छन्। म्याक्सिमम् मेन पावरहरू तपाईँको नेपाल सरकारको एउटा वैदेशिक रोजगारको कानुनभन्दा बाहिरै गएर काम गरिरहेका छन् म्याक्सिमम् मेन पावरहरू। तर पनि त्यहाँ बकाइदा त्यो थाहा छ।
तर वैदेशिक रोजगार विभागले चाहिँ त्यस्ता मेन पावरलाई किन कारवाही गर्न सक्छ?
वैदेशिक रोजगार विभागमा एकदमै हरेक ठाउँमा एकदमै यो भन्नुपर्छ, हरेक ठाउँमा एयरपोर्टमा तपाईँको एयरपोर्टमा सेटिङ के को सेटिङ, कता सेटिङ, खोइ सेटिङ गर्नुपर्छ, यति पैसा लाग्छ, जुनसुकै मेन पावर जानुहोस् तपाईँ, यो खाडी जानुहोस्, तपाईँ युरोप जानुहोस्, सेटिङको यति पैसा लाग्छ भनिरहेको हुन्छ। एउटाले भने भए पो के हो कसो भने जहाँ पनि त्यही भनिरहेको हुन्छ। हरेक मेन पावरमा जाउँ यति पैसा लाग्छ, जो हरेक एक ठाउँमा भए त ल यो गलत होला, अर्को सही ठाउँ नै छैन।
ठिक छ, त्यो ठाउँ त छैन, तर वैदेशिक रोजगार विभागले चाहिँ त्यस्ता मेन पावरलाई कारवाही किन गर्न सकेन?
हरेक मेन पावरहरू गैर जिम्मेवारी पाराले वैदेशिक रोजगारमा पनि एकदमै मिल्ने मात्रै छ। केही समय पहिला हामी एउटा मेन पावरमा पुगेका थियौँ। त्यो मेन पावरमा के छ भने बकाइदा ठगेर आफ्नो एउटा स्लिपै बोकेर उपस्थित मलाई ठगे हजुर भनेर आउने मान्छेलाई पुलिस प्रशासनको पावर र वैदेशिक रोजगारमा चाहिँ उहाँहरूको एउटा मान्छे आफन्तहरूको एउटा सेटिङमा उल्टै पीडितलाई लगेर थुनेको अवस्था।
कहीँ कतै त्यो वैदेशिक रोजगार विभागको कर्मचारीको पनि त्यहाँ पनि सेयर छ कि?
एकदमै वैदेशिक रोजगारको कर्मचारी प्रत्येक मेन पावरमा सेयर, प्रत्येक तपाईँको पीडितले आवाज बनेर भयो भने पीडितसँग काहीँ पनि केही सोधिँदैन। त्यहाँको ओनर कहाँ हो, त्यो दलालीको ओनर मेन दलाली, त्यसलाई फोन गरेर सोधिन्छ के गर्ने के हुन्छ कुरा फोन गरेर पीडितले आवाज मलाई गुहार चाहियो भनेपछि त्यहाँ पीडितको कुरा सुनिने कि दलालीको कुरा सुनिने?
दलालसँग सोधिन्छ मेरो भाग कति आउँछ, त्यो अवस्था छ। त्यो किन मेन कारण यो
भनेपछि प्रहरी प्रशासनले शुद्ध नेपाली जनतालाई न्याय दिन सकेको अवस्था छैन र दिँदैन पनि,
एकदमै एकदमै तपाईँ हामी एउटा सोझो हिसाबले एउटा हजुर मलाई दुःख पर्यो भनेर कहीँ पनि न्याय माग्न गयो भने सरासर न्याय पाइने अवस्था छैन। यस्तै हामी यो अवस्थामा पनि हाम्रा यता अभियन्ताहरू एकदमै निष्ठावान एउटा देशको लागि चाहिँ अब चाहिँ हामी उत्रिनुपर्छ है भनेर जसरी एउटा चाहिँ निस्वार्थ एउटा चाहिँ एकदम आफ्नै खर्चमा आफ्नो घर परिवार जब एकतिर राखेर टाइम दिएर जसरी अहिले चाहिँ यसरी साथ दिनु रहिराख्नु भएको छ, उहाँहरूले साथ दिनुभएको छ। उहाँहरूको एउटा चाहिँ मातहतमा गयो त्यहाँसम्म आइपुग्नु भयो भने केही सुनवाई हुन्छ, अन्यथा तपाईँ एक दुईजना जानुभयो भने हामीलाई सोधेर देखिस्,
उल्टै थर्काउने।
उल्टै थर्काउने, हामीलाई सोधेर दिया हो र यो जा कानुन जा अदालत जा। जो पीडित देशमा चाहिँ आफ्नो घरमा एउटा राम्रो वातावरण नभएर आफ्नो परिवारलाई चाहिँ एउटा केही एउटा राम्रो महसुस होस् भनेर जो पीडित चाहिँ तपाईँको एउटा दलालको चपेटामा ऋणधन गरेर फसेको छ, त्यसले कसरी गएर अब अदालत लड्ने? अदालतमा जाने बित्तिकै वकिलले 50,000 रुपियाँ मागिदिन्छ, मासिक 50,000, सुरुमा दर त 50,000, कहाँबाट तिर्ने?
भनेपछि पीडित व्यक्तिको सुनवाई गर्ने ठाउँ कहीँ पनि छैन।
ठाउँ छैन, त्यो अवस्था सिर्जना भइरहेको अवस्था छ अहिले।
म यतातिर आउन चाहेँ दिपेन्द्र सरसँग। तपाईँहरूले धेरै पहल गरेर आज धेरै नेपालीहरूलाई उद्धार गर्न सफल हुनुभएको छ। तपाईँका कस्ता के भनाइहरू छन् एकचोटि हामीलाई राखिदिनुहोस् न, किनभने तपाईँ पनि एउटा चिज सामाजिक।
धन्यवाद। तपाईँको यो लोकप्रिय मिडिया मेकिङ नेपाल मार्फत म यो जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीको सिलसिलामा जानुभएका युवा साथीहरू, भूतपूर्व प्रहरी, भूतपूर्व नेपाल आर्मीका जवानहरू हुनुहुन्छ र उहाँहरू एक नम्बरमा उहाँहरूको ठुलो गल्ती के थियो भने उहाँहरू केही न केही त शिक्षित हुनुहुन्छ। 8 क्लास अथवा एसएलसी, अन्डर एसएलसीलाई त पक्कै पनि आर्मी पुलिसमा अहिले लिँदैन जस्तो लाग्छ मलाई, मेरो जहाँसम्म जानकारी छ। उहाँहरू केही शिक्षित त हुनुहुन्छ।
पहिला लिन्थ्यो।
उहाँहरू भिजिट भिसामा जानु नै ठुलो मूर्खता हो।
हजुर,
भिजिट भिसाको तात्पर्य के हो भन्ने कुरा हाम्रो दशरथ सरले पनि अघि भनिसक्नु भएको छ। र म सम्पूर्ण यस्ता युवाहरू र आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने एउटा हरेक पटक तपाईँले सुरुमा विदेश जानुभन्दा अगाडि हाम्रो प्रक्रिया के छ, राहदानी बनाउनुपर्छ। बिना राहदानी, बिना पासपोर्ट त विदेश जान पाइँदैन, एक नम्बर। दोस्रो नम्बरमा तपाईँको पासपोर्ट जहाँ जहाँ बनाइन्छ, जिल्ला प्रशासन मार्फत बनाइन्छ, त्यो जिल्ला प्रशासनको प्राङ्गणमा एउटा संस्था छ। अहिले त्यो संस्था 39वटा जिल्लामा विस्तार भइसकेको छ। त्यसमा त्यो संस्थाको नाम पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीको लागि
आज आउनुहुने साथीहरूको नाम के के हो?
सुरक्षित वैदेशिक रोजगारीको लागि आप्रवासी
तपाईँहरू आज आउनुहुने,
आज
स्रोत केन्द्र भनेर एउटा संस्था छ।
तपाईँहरूको नाम के?
त्यो संस्थाले तपाईँलाई चाहिँ कुन देश जान लाग्नुभएको र तपाईँको हरेक त्यो रेकर्ड उसले राखेको हुन्छ र कुन देश जान लाग्नुभएको हो, त्यहाँ गएर तपाईँ चाहिँ अलपत्र पर्नुभयो भनेदेखि
ए मेरो रामदास सुनार,
कहाँ?
तपाईँलाई यो संस्थाले चाहिँ सहयोग गर्न सक्छ। र त्यो यदि जानु तपाईँसँग कुनै चाहिँ सिपमूलक कुनै चाहिँ तपाईँ कार्यक्रम सिपमूलक चाहिँ ज्ञान लिन चाहनुहुन्छ भने त्यो पनि उपलब्ध गराउँछ। त्यस्ता संस्थाहरूसँग तपाईँहरूले बुझेर जानुहोस् र त्योभन्दा अगाडि गएर आइसक्नुभएका अथवा व्यक्तिहरूसँग पनि बुझ्न सक्नुहुन्छ। यस्ता सङ्घ संस्थाहरू धेरै छन् र तपाईँहरू यसरी चाहिँ कसैले यहाँ त मैले सुन्नमा आएको छ 7 लाख 7-7 लाख रुपियाँसम्म पनि दुबई भिजिटमा 7 लाख दिएर जानु भनेको कहाँसम्मको मूर्खता हो।
सिजय लामा, सिजय
हजुर,
उहाँ त म त उहाँहरूलाई पहिलो गल्ती त उहाँहरूलाई म देख्छु, त्यो दलाल त्यो माफियालाई भन्दा उहाँहरूको ठुलो गल्ती म देख्छु। 7 लाखले त यहीँ हामीले रोजगार सिर्जना गर्न सक्छौँ। देशमै तपाईँले 7 लाख लगाएर चाहिँ विदेश जानुभन्दा गाउँमै रोजगार हामी यहीँ सिर्जना गर्न सक्छौँ, तिनीहरूलाई रोजगारी अरू दिन सक्छौँ भने अब यस्तो आइन्दा गल्ती तपाईँहरूले नगर्नुहोस्। र अहिले बाँकी बस्नुभएको युएईमा, आजमानमा, आबुधाबीमा रहनुभएका अब अरू साथीहरूलाई पनि, पीडित साथीहरूलाई पनि नआत्तिन, धैर्य गरेर बस्न म अनुरोध गर्दछु।
तपाईँहरू त एउटा चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानमा पनि हुनुहुन्छ, तपाईँहरूको नारा पनि छ भ्रष्टाचार मुक्त देश बनाउने, यही देशमा स्वरोजगार बनाउने, विदेशमा फँसेकालाई स्वदेशमा ल्याउने, 80 लाख युवालाई यही देशमा स्वरोजगार बनाउने भन्ने तपाईँहरूको मूल नारा पनि छ।
हजुर हजुर,
र यो मूल नाराको साथसाथै तपाईँहरू जति ठाउँमा प्रोग्राम गर्नुहुन्छ यी शब्दहरू चाहिँ तपाईँहरूले ती ठाउँमा जाँदा दिन नसकेर पनि आज पीडित भएका हुन् कि, जानकारी गराउन नसकेर पनि पीडित भएका हुन् कि, कहीँ कतै तपाईँहरूको पनि चुक छ कि?
होइन, हाम्रो कर्तव्य, हाम्रो काम कर्तव्य भनेको हेर्नुहोस्, हामीले सचेत गराउने हो। हामीले कसैको खुट्टा समातेर डोरीले बाँधेर
होइन, तपाईँहरूको जस्तै भाषण हुने
होइन होइन होइन,
राख्न सक्दैनौँ। सचेत
ठाउँमा पनि यसरी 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 यसरी
यो विषयमा के भन्छ, यो विषयमा चाहिँ के हो भने हामीले अहिले यो अभियान सुरु गरेका छौँ, हामीले सचेतना कार्यक्रम चलाएका छौँ है।
यो सचेत हुने भनेको कुरो आजको आजै हुने कुरो होइन क्या। मान्छेलाई यो हाम्रो यहाँ एउटा राजनीतिक सिन्डिकेट छ, बुझ्नुभयो? म चाहिँ फलानु दलको कार्यकर्ता हो भनेर भनेन भने त्यहाँ काम हुँदैन, हिसानको कार्यकर्ता हो भने त्यहाँ काम हुँदैन।
हजुर,
कतिपय नेपालीलाई, गरिब नेपालीलाई अहिले सचेत भएर उनीहरूलाई स्वतन्त्र रूपमा हिँड्नलाई अप्ठ्यारो छ क्या। यो एउटा राजनीतिक सिन्डिकेट हो, कुरो बुझ्नु भएन? यो राजनीतिक सिन्डिकेट हो। उनीहरूको आफ्नो क्षेत्रभन्दा उनीहरूले बाहिर जान दिँदैनन् क्या, हरेक त्यहाँ चाहिँ साम दाम दण्ड भेद गरेर जान दिँदैनन्। अब अहिले हामी कुनै सरकारमा बसेका पनि छैनौँ, कुनै ठाउँमा हामी पुगेका पनि छैनौँ। हामी एउटा मात्र सचेतना फैलाउने हो। हामीले सचेतना फैलाउने काम आफ्नो ठाउँबाट हामीले फ्लो गरिरहेका छौँ, दिइरहेका छौँ। यो लिनलाई केही समय लाग्छ, यसलाई केही समय लाग्छ।
भनेपछि तपाईँहरूको दिन प्रतिदिन तपाईँहरू यो काममा एकजुट हुनुभएको छ र यसलाई हामीहरू सफल पारेर छोड्छौँ भन्ने तपाईँहरूको भनाइ होइन?
तर जुन दिनदेखि हामीले यो अभियान चलाएका थियौँ, जुन दिनदेखि हामीले यो अभियान चलाएका छौँ, हामीले मूल्याङ्कन गरेका छौँ, तपाईँहरूले पनि देख्न पाउनुहुन्छ देशमा धेरै नै सचेतना आएको छ।
हस् हस् दशरथजी, ठिक छ, फेरि पनि हामी कार्यक्रममा आउने नै छौँ, अरू बेला पनि हामी यी कुरामा छलफल गर्नेछौँ।
अवस्था छ।
अन्तिममा तपाईँहरूको कुनै त्यस्ता भनाइ छ भने राखिदिनुहोस्। अन्तिममा
मैले अघि भन्दै थिएँ युएई लगायत युएईको मातहतमा पर्ने अब यो अजमान, सारजा, त्यसपछि अर्को कुन ठाउँ आबुधाबी, यस्ता रसमखेल यस्ता ठाउँमा चाहिँ हाम्रा नेपाली धेरै युवा युवतीहरू चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्छ, दयनीय अवस्थामा हुनुहुन्छ।
अब त रसल खेमा।
पशुलाई गर्ने व्यवहारहरू गरिएको छ, महापशुलाई गर्ने
पशुलाई भन्दा पनि महापशु व्यवहार गरिएको छ
एम्बेसी नै कमजोर।
व्यवहार गरिएको छ। त्यो र उहाँहरूलाई हामी दैनिक रूपमा अब हाम्रो हातमा पनि छैन र हाम्रो हातमा चार्टर प्लेन पनि छैन, हामीले त्यसरी झिकाउन पनि सक्दैनौँ।
भन्ने थाहा पाइएको छ।
हामीले त पहल गरिदिने हो, सम्बन्धित निकायको ढोका घचघच्याउने मात्रै हामी सक्छौँ। र मन्त्रीमण्डलसम्म पनि हामीले यो कुरा पुर्याइसकेका छौँ, मन्त्री स्तरीयसम्म पनि। र उहाँ हुनुहुने साथीहरूलाई म विशेष गरेर के भन्न चाहन्छु, उहाँ हुनुहुने साथीहरूलाई, यो आम युवा पीडित युवाहरूलाई के भन्न चाहन्छु, तपाईँहरू अहिले 4 महिनासम्म त बस्नुभयो, 1 दिन 2 दिन 4 दिन 1 हप्ता अझै तपाईँहरू रहन सक्नुहुन्छ। र तपाईँहरूलाई चाँडोभन्दा चाँडो हाम्रो नेपाल हामी नेपालीको अभियानको तर्फबाट तपाईँहरूलाई उद्धार गर्नको लागि हामी रात अहोरात्र हामी खट्नेछौँ भन्दै यहाँबाट बिदा चाहन्छु। नमस्ते।
हस्, यहाँहरू सम्पूर्णलाई आफ्ना विचारहरू राखिदिनु भयो। जो पीडितहरू हुनुहुन्छ तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने पनि हामीले पनि आशा लिएका छौँ। हाम्रो नेपाल हामी नेपाली टिमले पनि तपाईँहरूलाई न्याय दिलाउँछ होला भन्ने आशा भरोसा गर्दै आज यहाँबाट बिदा हुन चाहन्छु।